गणतन्त्रको विकल्प भनेको समुन्नत गणतन्त्र नै हो। गणतन्त्रको विकल्प राजतन्त्र होइन। यहाँ राजतन्त्रको बारेमा कुरा उठिरहेको छ। बाबु भएन भने छोरा, छोरा भएन भने नाति, अब नातिले कुन दिन पनाति जन्माउनेछ, जन्मदै गरेको पनातिलाई जिम्मा दिउँ भन्ने कुराहरू आउला। त्यसो हुनाले यस्तो वंशको शासन हामीलाई चाहिएको छैन। यदि मुलुक सञ्चालन गर्ने कसैलाई चिन्ता लागेको हो भने प्रधानमन्त्री भएर आए हुन्छ, चुनावको मैदानमा उत्रे हुन्छ, जनताको मन र विश्वास जिते हुन्छ। हामी प्रतिस्पर्धाको मैदानमा चुनौती दिन्छौँ। हामी प्रतिस्पर्धाबाट जनताको मन र विश्वास जितेर अगाडि बढ्ने आँट गर्नु पर्यो। मुलुकलाई प्रतिगामी दिशामा लगेर इतिहासको पाङ्ग्रालाई पछाडि धकेलेर सम्भव छैन र त्यो सम्भव हुन दिँदैनौँ। हिजो पनि गणतन्त्रको निम्ति हाम्रो पार्टीले नै अग्रगामी भूमिका खेलेको थियो। अरूमा त्यस्तो आँट देखिएको थिएन। अनेकौं किसिमका धर्मर्पण उनीहरूमा देखा परेको थियो। तर हामीले नै अन्तिम समयसम्म दृढताका साथ उभिएर परिस्थिति बनाएर जनताको मनोभावनालाई बुझेर महत्त्वपूर्ण भूमिका खेलेका हौँ र यो परिवर्तन आएको छ आम जनताको चाहना बमोजिम। यसलाई अझै सुदृढ बनाउनु पर्ने आवश्यकता छ, यसलाई अझै संस्थागत गर्नुपर्ने आवश्यकता छ। तर अहिले नै अरू पार्टीहरूसँग एकताबद्ध भएर जाने सम्भावना देखिँदैन। तर हामी सहकार्य गर्ने कुरामा विचार मिल्नेहरूसँग सहकार्य गर्दै अगाडि बढ्न तयार छौँ। अझै कतिपयहरूसँग मोर्चा बनाएर पनि सँगसँगै अगाडि बढ्न पनि तयार छौँ। हामीले निर्माण गरेको समाजवादी मोर्चा गतिशील हुन सकेको छैन। त्यसमा हामीले पनि अझै भूमिका खेल्ने कुरामा कहीँ कमी रहेको छ भने हामीले आफ्नो सक्रिय भूमिका पनि खेल्नुपर्ने आवश्यकता छ। अरूले खेलेनन् त्यो हाम्रो गुनासोको विषय होला, तर हामीले पनि झकझक्याउनु पर्ने, हामीले पनि सक्रियता लिनुपर्ने आवश्यकता छ। त्यसो भयो भने समाजवादी शक्तिहरू एक ठाउँमा आउन सक्छन्, वामपन्थी शक्तिहरू एक ठाउँमा आउन सक्छन्, सहकार्य अगाडि बढ्दै जान सक्दछ र त्यो गर्ने क्रममा नै एउटा राम्रो माहौल देशव्यापी रूपमा निर्माण गर्न सकिन्छ। त्यस हुनाले कम्युनिस्ट पार्टीको विकल्प अर्को कुनै पार्टी यहाँ छैन। पुँजीवादी पार्टीहरू त्यो विकल्प हुन सक्दैन। त्यस हुनाले पुँजीवादी पार्टीहरू र दृष्टिकोण नभएका पार्टीहरूले देशको रूपान्तरण पनि गर्न सक्दैनन्, देशको विकास पनि गर्न सक्दैनन्।